सुरु गरौँ मुख्य समाचारबाट। सरकारी खर्चको अनुशासनहीनतामा यो वर्ष पनि सुधार भएन। 1 खर्ब रुपैयाँ भन्दा बढी अनियमित खर्च। नेकपा समायोजनका लागि शीर्ष नेताहरुबीच रातभर छलफल। चन्द्रागिरीको आवासीय बैठक पनि निष्कर्षविहीन। सरकारी चिकित्सकको आन्दोलन औचित्यहीन रहेको संघीय मामिला मन्त्री पण्डितको भनाई। भन्छन्, संविधान विपरीतका मागमा वार्ता हुन सक्दैन। बालुवाटारको 113 रोपनी सरकारी जग्गा अपचलनमा संलग्न 22 कर्मचारीको पहिचान। अख्तियार भन्छ कसैले उन्मुक्ति पाउँदैन। र आईसीसी अन्डर 19 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालको विजयी सुरुवात, सिंगापुर 217 रनले पराजित।
सरकारी निकायमा गैरकानुनी रूपमा खर्च गर्ने प्रवृत्ति मौलाएका कारण बेरुजु बढेर 6 खर्ब 83 अर्ब 66 करोड रुपियाँ पुगेको छ। राज्यका तिनै अङ्ग कार्यपालिकादेखि न्यायपालिका र व्यवस्थापिका समय आर्थिक अनुशासनहीनता मौलाएको र यसमा कुनै सुधारको सङ्केत नदेखिएको प्रतिवेदनले देखाएको छ। महालेखा परीक्षकको कार्यालयले आज सार्वजनिक गरेको 56औं वार्षिक प्रतिवेदन अनुसार यो वर्ष 1 खर्ब 41 अर्ब रुपियाँले बढेर 6 खर्ब 83 अर्ब 66 करोड बेरुजु पुगेको छ। बेरुजु धेरै हुनेमा अर्थ मन्त्रालय पहिलो, भौतिक पूर्वाधार दोस्रो र रक्षा मन्त्रालय तेस्रो नम्बरमा छन्। प्रतिवेदन अनुसार थप भएको बेरुजुमध्ये 35% अर्थात् 25% अर्थात् 35 अर्ब 48 करोड रुपियाँ असुल गर्नुपर्ने खालको छ। महालेखाले संसद सचिवालयले कर्मचारीलाई गैर कानुनी रूपमा प्रोत्साहन भत्ता दिएको भन्दै 3 करोड 69 लाख रुपियाँ असुल गर्न भनेको छ। सरकारी कार्यालयले 35 अर्ब 48 करोड रुपियाँ आवश्यक कागजात बिनै खर्च भएको पाइएको छ। विकास बजेटको ठूलो अंश वर्षको अन्तिममा कानुन विपरीत खर्च गर्ने प्रवृत्तिलाई पनि सुशासनको गिर्दो सूचकका रूपमा महालेखाले औँल्याएको छ। नियमअनुसार असार 25 गते खाता बन्द गर्नुपर्ने भए पनि गत आर्थिक वर्ष 1 खर्ब 17 अर्ब 92 करोड रुपियाँ अनुसार 25 देखि 31 गते बीचको 7 दिनमा खर्च गरिएको छ। असार महिनामा मात्र 2 खर्ब 22 अर्ब 83 करोड खर्च गरिएको छ।
अनुत्पादक खर्चहरूमा पनि ठुलो खर्च भएको छ। खासमा मनोरञ्जन, चियापान, भोज, कार्यालय सुरक्षा, अतिथि सत्कार यस्तामा करिब करिब हाम्रो चाहिँ हेर्दा 1 अर्ब 15 करोड 66 लाख रुपियाँ खर्च भएको देखिन्छ। योभन्दा धेरै पनि होला। महालेखा नियन्त्रक कार्यालयबाट प्राप्त भएको विवरणअनुसार त्यस्तो विषय देखिएको छ।
चिनीको भन्सार बढाउने निर्णय 4 महिनापछि मात्र कार्यान्वयन गरिएको र त्यसबापत सरकारलाई 53 करोड 66 लाख रुपियाँ राजस्व घाटा भएको प्रतिवेदनमा उल्लेख छ। स्थानीय तहले विकास निर्माणमा खर्च गर्नुपर्ने रकममध्ये 1 अर्ब 19 करोड 40 लाख रुपियाँमा सवारी साधन मात्रै किनेका छन्। स्थानीय जनप्रतिनिधिले 6 करोड 31 लाख रुपियाँ कानुन विपरीत आर्थिक सहायता बाँडेका छन्। तिनले 49 करोड 75 लाख रुपियाँ भत्ता र 22 करोड 37 लाख रुपियाँ सुविधा लिएका छन्। यो रकम महालेखाले असुल गर्न भनेको छ। प्रदेश 2 मा सबैभन्दा बढी बेरुजु देखिएको छ। आर्थिक वर्ष 2074-75 को 77 करोड 43 लाख 80 हजार बजेटमध्ये सरकार गठन भएको 4.5 महिनाभित्र 29 करोड 54 लाख 32 हजार मात्रै खर्च भएको छ, जसमा 16 करोड 46 लाखभन्दा बढी बेरुजु देखिएको छ। सबैभन्दा बढी 12 करोड 91 लाख रकम मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयकै रहेको वार्षिक लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ।
हामीले आर्थिक अनुशासन गरिएन भने हाम्रो एउटा अत्यन्त गरिब मुलुकको जुन एउटा रिसोर्सेसहरू छ, जुन हामीसँग छ, त्यसलाई सदुपयोग गर्नमा बाधा कठिनाइ आउँछ।
बेरुजुमध्ये 2 करोड 5 लाख 79 हजार असुल गर्नुपर्ने, 3 करोड 69 लाख 30 हजार नियमित गर्नुपर्ने, 10 करोड 71 लाख पेस्की बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। प्रदेश सरकारले सम्पत्ति तथा बाँकी रकमको लगत अध्यावधिक नगरेको, कानुन विपरीत 4 करोड 39 लाख रुपियाँको सोझै खरिद गरेको पनि प्रतिवेदनले औँल्याएको छ।
सरकारी चिकित्सकहरूले काम नगरेपछि अस्पतालमा आज आठौं दिन पनि आकस्मिक बाहेकका सेवा ठप्प भए। बिरामीहरू अस्पताल पुगेर पनि चिकित्सकहरूले उपचार नगर्दा निराश भएर घर फर्किनु पर्यो।
सरकारी चिकित्सकहरूको प्रदर्शनलाई निजी क्षेत्रका चिकित्सकले पनि साथ दिएका छन्। खर्च गर्न सक्नेहरू निजी अस्पताल पुगेर भए पनि उपचार गरेका छन् भने विपन्न समुदायले बढी मार खेप्नु परेको छ। सरकारले उपचारमा अवरोध गर्ने र आफ्नो जिम्मेवारीको काम नगर्ने डाक्टरहरूलाई अत्यावश्यक सेवा सम्बन्धी कानुन प्रयोग गरी दण्डित गर्ने भने पनि अहिलेसम्म न कारवाही गरिएको छ न माग नै सम्बोधन गर्नेतर्फ सार्थक पहल नै गरिएको छ। अनौपचारिक रूपमा भएका छलफल पनि निष्कर्षविहीन भइरहेका छन्। यसैबीच कर्मचारी समायोजनमा चिकित्सकहरूको असन्तुष्टिको सम्बोधन वा कारबाही के हुन्छ भनेर हाम्रा सहकर्मी कृपाल गौतमले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग प्रश्न गरेका छन्।
8 दिनदेखि सरकारी चिकित्सकहरू समायोजनको विषयलाई लिएर आन्दोलनरत छन्। स्वास्थ्य मन्त्रालयले यसको जिम्मेवारी सबै सङ्घीय मामला मन्त्रालयको हो भनेर भन्दै आएको छ। यतिका दिनसम्म हुँदा पनि सरकारले किन केही पनि उपाय निकाल्न नसकेको होला मन्त्रीज्यू?
सरकारले संविधानत समायोजनको काम ऐन बनाई अगाडि बढाएको। जुन मन्त्रालयको जुन दरबन्दी संरचना छ र राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ, त्यही अनुसार उहाँहरूको व्यक्तिगत सम्पूर्ण विवरण लिइकन अझै उहाँहरूकै आफूले जान चाहेको ठाउँ, योग्यता र त्यसमा पनि उहाँहरूको ज्येष्ठता, त्यसको साथसाथै उहाँहरूको ठाई ठेगाना र पदलाई हाइटेकको प्रयोग गरिकन सफ्टवेयर मार्फत सम्पूर्ण डाटा कम्प्युटरमा हालेर अनि रिजल्ट निकालिएको। त्यस कारणले गर्दाखेरि उहाँहरूको एउटा माग नाजायज, संविधान विपरीत, सङ्घीयता विपरीत रहेकोले त्यो माग कुनै पनि हालतमा सम्बोधन हुँदैन। हिजो केन्द्रीय प्रणालीमा नियुक्त भएका राष्ट्रसेवकहरूलाई, जसलाई हामी प्रदेश र स्थानीयमा पनि पठाएका छौँ, उहाँहरूको सम्पूर्ण वृत्ति विकासको ढोका खुला गरिएको छ र जसको जहाँ सेवाको आवश्यकता छ त्यो अनुसार व्यवस्थापन गरिएको छ।
मन्त्रीज्यू, त्यसो भए उहाँहरू यो कुरा जहिले जुन अहिले आन्दोलनरत हुनुहुन्छ उहाँहरू सबै भ्रममा हुनुहुन्छ भन्ने मिल्यो?
मैले आजभन्दा अगाडि 2 महिना अगाडि नै समायोजन गर्नुभन्दा अगाडि स्वास्थ्य राज्यमन्त्री जो आफै डाक्टर हुनुहुन्छ, मेडिकल डाक्टरै हुनुहुन्छ, स्वास्थ्य सचिव जो मेडिकल डाक्टरै हुनुहुन्छ र 5 जना चुनिँदा डाक्टरहरू जो नेतृत्व पनि गर्नुहुन्छ, उहाँहरूलाई राखेर मेरै क्वार्टरमा 4 घन्टासम्म छलफल गरिकन उहाँहरूको सम्पूर्ण प्रश्नको निदान गरिसकेपछि अनि कुनै पनि अब प्रश्न छैन भने बताइसकेपछि पनि अनि उहाँहरू सन्तुष्ट भएर जानुभएको र सन्तुष्ट भएर गइसकेपछि सबैभन्दा अन्त्यमा अन्य राष्ट्रसेवकहरूको समायोजन भइसकेपछि अनि अन्तिममा स्वास्थ्यको समायोजनको काम रिजल्ट निकालिएको छ।
मन्त्रीज्यू, भनेपछि यस्तोमा जस्तो उनीहरूको आन्दोलनले गर्दा बिरामीहरूलाई निकै नै शास्ति भइरहेको छ, यस्तोमा अब सरकारले के गर्छ? वार्ताद्वारा यो समस्याको समाधान गर्छ कि कारवाही गर्छ कि के गर्छ?
उहाँहरू यदि बुझ्नु भएको छैन भने बुझाउन सरकार तयार छ, स्पष्ट बनाइदिन सरकार तयार छ, हरेक विषयवस्तुहरूमा स्पष्ट बनाइदिन सरकार तयार छ। तर संविधान विपरीत, ऐन कानुन विपरीत माग लिएर हाम्रो माग सम्बोधन होस्, होइन भने सेवा बन्द गर्छु भन्नुभयो भने उहाँहरूले गलत कुरा बोकेर लिइराख्नुपर्ने आवश्यकता छैन। र यदि उहाँहरूले गलत कुरा बोकेर गर्नुपर्ने सेवा गर्नुहुन्न, जनतालाई दुःख दिने काम हुन्छ, अस्पतालहरू बन्द गर्ने काम गर्नुहुन्छ, सेवा सुविधा लिइराख्ने काम गर्नुहुन्छ र गलत काम गर्नेको लाई सरकारले ऐन कानुन अनुसार दण्डित गर्छ।
डाक्टरहरूसँग औपचारिक अनौपचारिक रूपमा केही वार्ता संवाद केही भइरहेको छ कि छैन?
उहाँहरूको नाजायज मागलाई बोकेर टेबलमा बसेर अनि वार्ता गर्नुपर्छ, लिखित घोषणा गर्नुपर्छ र हामीलाई आन्दोलन गरेको कुरामा चाहिँ यो जायज हो भन्ने ठाउँमा सरकारलाई पुर्याउने काम कहीँ कतैबाट हुँदैन र त्यो गर्न सकिँदैन।
समस्याको समाधान गर्नपट्टि अलिकति ढिलो भएन र? जस्तो बिरामीहरूको बिचल्ली छ, उनीहरू आन्दोलनरतै छन्।
सरकारले छुट दिँदैन, काममा फर्किनुपर्छ। काममा फर्किनु भएन भने काम गर्नेहरूलाई बाधा पुर्याउन पाइँदैन न र जसले काम गर्नुहुन्न उहाँहरूलाई दण्डनीय व्यवस्थातर्फ सरकार अगाडि बढ्छ।
पार्टी एकीकरण प्रक्रियालाई अन्तिम रूप दिन नेकपाका शीर्ष नेताहरूबीच चन्द्रागिरीमा भएको दुई दिने आवासीय छलफल सहमति बिनै टुङ्गिएको छ। तर नेताहरू कम्युनिस्ट पार्टी स्थापना दिवसको दिन आगामी वैशाख 9 गते समायोजनलाई अन्तिम रूप दिने गरी गृह कार्यमा जुटेका छन्। कार्यदल स्तरमा टुङ्गो नलागेपछि एक महिनादेखि थातिरहेको समायोजनलाई निष्कर्षमा पुर्याउन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच दुई दिनसम्म गहन छलफल भए पनि आज टुङ्गो लाग्न भने सकेन। चन्द्रागिरीको होटलमा भएको आवासीय छलफलमा महासचिव विष्णु पौडेल र गृहमन्त्री रामबहादुर थापा पनि सहभागी थिए। छलफलमा जिल्ला कमिटिको समायोजनबारे करिब सहमति भए पनि जनवर्गीय संगठनमा कुरा मिल्न बाँकी रहेको नेताहरूले बताएका छन्। समायोजनबारे अध्यक्षद्वयले सचिवालयका नेताहरूसँग एकसरो कुराकानी गरिसकेकाले अब सिधै प्रस्ताव लाने गरी तयारी हुने बताइएको छ। पूर्व एमाले समूहभित्रै समायोजनको विषयमा आ आफ्नै स्वार्थ हाबी हुँदा नेकपाको एकता तलसम्म पुग्न सकिरहेको छैन। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको एक वर्ष भइसक्दा समेत सचिवालय र केन्द्रीय समिति बाहेक तल्लो तहमा कमिटीहरू बनेका छैनन्। केन्द्रमा समेत अध्यक्षद्वय र महासचिवको जिम्मेवारी तोकिए पनि अन्य नेताहरूको अहिलेसम्म कुनै जिम्मेवारी बाँडफाँड गरिएको छैन। समायोजनको सकसले नेकपाको तल्लो तहमा भद्रगोल भएको छ।
काठमाडौँको बालुवाटार स्थित सरकारी जग्गा घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भूमि व्यवस्था मन्त्रालयले पनि कारबाही प्रक्रिया अघि बढाएका छन्। मालपोत कार्यालयका कर्मचारीको मिलेमतोमा भूमाफियाले बालुवाटारमा रहेको 113 रोपनी सरकारी जग्गा हडपेको सरकारले नै गठन गरेको समितिको अध्ययनले देखाएपछि छानबिन गर्ने निकाय तातेका हुन्। यस प्रकरणमा संलग्न सरकारी कर्मचारी मात्रै अहिलेसम्म 22 जनाको पहिचान भएको छ।
ललिता निवास भनिने बालुवाटारको 285 रोपनी जग्गा 2021 सालमै सरकारले मुआब्जा दिएर अधिग्रहण गरेको थियो। सोही जग्गामध्ये 172 रोपनीमा प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशका निवास र नेपाल राष्ट्र बैंकको मुख्यालय छ। बाँकी 113 रोपनी भूमाफियाको नियन्त्रणमा पुगेको सरकारी अध्ययनको ठहर छ। सरकारी, सार्वजनिक र गुठीका जग्गाको हिनाबिना सम्बन्धी छानबिन गर्न पूर्व सचिव शारदा प्रसाद तिर्तालको संयोजकत्वमा गठित समितिले कर्मचारी तथा भूमाफियाको मिलेमतोमा सरकारी जग्गा व्यक्तिले हडपेको तथ्य उजागर गरेको थियो। दिल्ली बजार मालपोत कार्यालयले 2049 सालमा मिसिल नम्बर 1024 र 1025 मार्फत जग्गा नामसारी हिनामिना गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन प्राप्त भए लगत्तै सरकारले भूमाफियाले कब्जामा राखेको जग्गा रोक्का राखिसकेको जनाएको छ।
अतिक्रमण भएका जग्गा, सार्वजनिक जग्गाहरूको सम्बन्धमा तत्काल रोक्का राख्ने विषय, त्यो तत्काल रोक्का राख्ने विषयहरू हामीले काम गरिसकेका छौँ। र दोस्रो, सुवर्ण शमशेर, भद्र शमशेर लगायतका व्यक्तिहरूको नाममा जुन सरकारले अधिग्रहण गरेको जग्गा, क्षतिपूर्ति दिएको जग्गा भनिएको छ, त्यो जग्गा हदबन्दी कायम गरिसके पछाडि नेपाल सरकारमा ल्याउनु पर्ने हुन्छ। हामीले त्यो हदबन्दी कायम गर्ने काम 6 महिनाभित्रमा गर्न खोजेका छौँ हामीले।
अध्ययन समितिले मालपोत अधिकृत कलाधर देउजा लगायत फाइल पेश गर्ने, राय लेख्ने तथा गायब पार्ने कर्मचारीमाथि कारवाही सिफारिस गरेको छ। 2067 मङ्सिर 16 गते सरकारी जग्गा व्यक्तिका नाउँमा सार्ने मालपोत अधिकृत हरिकृष्ण तिमिल्सिना, छुट जग्गा दर्ता गर्ने मालपोत अधिकृत टीकाराम घिमिरे, भूपेन्द्र मणि केसी, नापी अधिकृत मोहम्मद साबिर हुसेन, नासु श्रीहरि पुडासैनी, खरिदार श्यामकुमार छेत्रीले अख्तियारको दुरुपयोग गरेको भेटिएको छ। सरकारी जग्गा व्यक्तिका नाउँमा सार्नेमाथि छानबिन तीव्र पारिएको अख्तियारले जनाएको छ।
त्यो प्रतिवेदन चाहिँ आयोगमा प्राप्त भएको छ र आयोगले त्यसलाई चाहिँ एउटा अनुसन्धानको एउटा महत्त्वपूर्ण आधारको रूपमा, महत्त्वपूर्ण चाहिँ एउटा दस्तावेजको रूपमा त्यसलाई लिएर र हामीले के विश्वास गरेका छौँ भने त्यो प्रतिवेदनले हाम्रो अनुसन्धानलाई चाहिँ थप प्रभावकारी बनाउनमा यसले सहयोग गर्छ। कुनै पनि यस्तो जग्गा, सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा दर्ता भएको छ भने आयोगले त्यसलाई चाहिँ निष्कर्षमा पुर्याएर, अनुसन्धानलाई निष्कर्षमा पुगाएर त्यसलाई चाहिँ कारवाही गर्ने दिशामै अगाडि बढ्छ।
दिल्ली बजार मालपोतका कर्मचारीलाई प्रभावमा पारी सरकारी जग्गा शोभाकान्त ढकाल र रामकुमार सुवेदीले निजी बनाउन भूमिका खेलेको प्रतिवेदनमा खुलाइएको छ। त्यसमध्ये केही जग्गा ढकाल र सुवेदीका नाममा रहेको, धेरै चाहिँ बेचिसकेको र शक्तिशाली नेता तथा प्रशासकलाई समेत घडेरी उपलब्ध गराएको पाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
सरकारले प्रतिबन्ध लगाएपछि नेत्रविक्रम चन्द नेतृत्वको समूहका गतिविधि सुस्ताएका छन्। यता विप्लवका कार्यकर्तालाई देख्न साथ पक्राउ गर्दै आएको प्रहरी पनि पछिल्लो समय केही नरम बनेको छ। त्यसो हो भने के सरकार र चन्दबीच भित्रभित्री संवाद भइरहेको हो त?
ललितपुरको एनसेल मुख्यालय र वैदेशिक रोजगार व्यवसायी रोहन गुरुङको घरमा बम विस्फोट गराएपछि सरकारले चन्द समूहप्रति आक्रामक नीति मात्र लियो। उक्त समूहका गतिविधिमा प्रतिबन्ध लगाउनेदेखि कार्यकर्तामाथि व्यापक धरपकड पनि गर्यो। प्रतिबन्धकै अवधिमा देशभरबाट 211 जना पक्राउ परिसकेका छन्, जसमध्ये 197 जना अझै हिरासतमै छन्। केही समय यता भने चन्द समूहका हिंसात्मक गतिविधि कम भएका छन् भने प्रहरी प्रशासन पनि नरम देखिएको छ। चन्दसँग सम्पर्कमै रहे पनि उनले राजनीतिक एजेन्डा प्रश्न नपारेकोले ठोस वार्ता हुन नसकेको नेकपाका नेता देवेन्द्र पौडेलले टेलिफोनमा बताए। सुरक्षा निकायहरूले भने चन्दले आफूसँग भएका हतियार बुझाए मात्र वार्ता गर्न सरकारलाई सुझाव दिएका छन्। सरकार आक्रामक भएकाले मात्र चन्द केही शान्त देखिएको र हतियार नबुझाएरै वार्ता गरिन्छ भने त्यो पक्राउ परेका नेता कार्यकर्ता छुटाउने खेल मात्र हुन सक्नेतर्फ पनि सुरक्षा संयन्त्रले सचेत गराइरहेको छ। सेना समायोजन अघि चन्दले केही हतियार लुकाएको र थप केही खरिद गरी चौकी आक्रमण गर्न सक्ने सम्मको तयारीमा रहेको सुरक्षा निकायको सूचनामा थियो। स्रोत अनुसार आफ्ना नेता कार्यकर्ताको निशर्त रिहाई, मुद्दा फिर्ता, सिधै प्रधानमन्त्रीसँग वार्ता लगायतका शर्त चन्दले अघि सारेका छन्। प्रधानमन्त्रीले पनि इमान्दार रूपमा प्रस्तुत भए वार्तामा बस्न तयार रहेको तर वार्तालाई शक्ति सञ्चयका रूपमा प्रयोग नगर्ने बारे विश्वस्त पार्नुपर्ने सन्देश गृहका अधिकारी मार्फत पठाएका छन्। तर नेपाल बन्द लगायतका नाममा चन्दले हिंसात्मक कार्यक्रम जारी राखेमा भने भइरहेको अप्रत्यक्ष संवाद बिथुलिन पनि सक्ने वार्ताका पहलकर्ताहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
प्रदेश 5 सरकारले प्राकृतिक स्रोतको दिगो व्यवस्थापन गर्न कार्यविधि र मापदण्ड ल्याएको 7 महिना बित्यो, तर यो कार्यविधि दाङका स्थानीय तह र व्यवसायीले कार्यान्वयन गरेका छैनन्। ढुङ्गा, गेटी, बालुवा लगायत प्राकृतिक स्रोतको गैर कानुनी दोहनमा जनप्रतिनिधि नै संलग्न बनेका छन्।
प्रदेश सरकारले बनाएको कार्यविधि अनुसार खोलाको बगरमा क्रसर उद्योग राखेर ढुङ्गा, गिटी र बालुवा निकाल्न पाइँदैन। तर बबई गाउँपालिका प्रमुख भुवनेश्वर पौडेलको कृपविज्ञ बालुवा वासिङ उद्योगले खोलाको बीच भागमै उद्योग सञ्चालन गरेर ढुङ्गा, गिटी र बालुवा निकालिरहेको छ। यो एउटा प्रतिनिधिमूलक क्रसर उद्योग हो। दाङमा 34वटा क्रसर उद्योग छन् र सबैले मापदण्ड विपरीत प्राकृतिक स्रोतको दोहन गरिरहेका छन्। प्रदेश सरकारले बनाएको कार्यविधि पालना गराउनु पर्ने स्थानीय तहका जनप्रतिनिधिले नै दोहन गर्न प्रोत्साहित गरिरहेका छन्।
केही चाहिँ अब हाम्रो जनप्रतिनिधिहरूको पनि त्यहाँ चाहिँ सेयर हुनसक्छ होइन, त्यसमा चाहिँ उहाँहरूले लापरवाही अलि थोरै गरे हुनसक्छ, तर त्यसको लागि हामी आफ्नो ठाउँबाट फेरि अनुगमन गरिराखेकै छौँ। सरकारको एउटा कानुनको दायरामा आउनैपर्छ, कर चाहिँ बुझाउनै पर्छ र बाहिर चाहिँ जो बदमासी जो भइरहेको छ अनि त्यो बदमासीलाई हामीले चाहिँ मुख्य हाम्रो उद्देश्य भनेको बदमासी रोक्ने हो।
प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले बनाएको कार्यविधि अनुसार क्रसर उद्योग स्थानीय तहमा दर्ता हुनुपर्छ। यस्तै शिक्षण संस्था, स्वास्थ्य संस्था, पुरातात्विक महत्त्वको स्थान र सुरक्षा निकायको कार्यालयबाट 1 किलोमिटरभन्दा कम दूरीमा क्रसर उद्योग चलाउन पाइँदैन। क्रसर उद्योग राष्ट्रिय लोकमार्ग र खोलाबाट कम्तीमा 500 मिटर टाढा हुनुपर्ने मापदण्ड छ। तर प्रदेश 5 को लेखा समितिले अनुगमनका क्रममा दाङका कुनै क्रसर उद्योगले पनि मापदण्ड पालना गरेको पाएन।
कतिपय क्रसर त अब खोलैमा पनि सञ्चालन भइरहेको पाइयो। विद्यालयको नजिकै धार्मिक स्थलदेखि 1 किलोमिटर टाढा हुनुपर्ने, खोलादेखि 500 मिटर टाढा हुनुपर्ने, वन क्षेत्रबाट 500 मिटर टाढा हुनुपर्ने, सडक राजमार्गबाट टाढा हुनुपर्ने, 500 मिटर टाढा हुनुपर्नेमा कुनै पनि क्रसरले मापदण्ड पुरा नगरेको।
मापदण्ड पालना गर्नुको साटो पहुँच देखाएर जथाभावी रूपमा ढुङ्गा, बालुवा र गिटी निकाल्ने उद्योगलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, अन्यथा प्रदेशसभा समितिको अनुगमन देखावटी मात्र हुनेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, घोराई, दाङ।
हिमाली जिल्लामा अहिले पर्यटकको आगमन बढेको छ। वैशाख अन्तिमदेखि जेठ पहिलो साता हिमालको चुचुरोमा पुग्ने लक्ष्यसहित पर्यटक हिमाली जिल्लामा पुगेका हुन्।
8586 मिटर उचाइको विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा आरोहणका लागि विदेशी पर्यटक आउन थालेका छन्। गत वर्ष 39 जनाले कञ्चनजङ्घा हिमाल आरोहण गरेका थिए। यो वर्ष एउटै कम्पनीबाट 24 जनाले आरोहण गर्दैछन्। पर्यटकले विभिन्न कम्पनीबाट आरोहण गर्न अनुमति लिएकाले र आरोहणका लागि अनुमति लिने समय बाँकी नै रहेकाले यो वर्ष कञ्चनजङ्घाको चुचुरोमा अघिल्लो वर्षभन्दा बढी पर्यटक पुग्ने अनुमान गरिएको छ।
2014 सालपछि पर्यटकहरूको धेरैचोटि प्रयास गरे पनि तर अलिकति असफल भइरहेको थियो र गत 2018 सालमा केही विदेशी साथीहरूले आरोहण गरे पश्चात यस वर्ष हाम्रै कम्पनीबाट जम्मा विदेशी नेपाली गरेर जम्मा 24 जनाले आरोहण र अन्य कम्पनी गरेर लगभग 34 जनाको हाराहारीमा कञ्चनजङ्घा आरोहण गर्दैछ।
कञ्चनजङ्घा जस्तै सङ्खुवासभाको मकालु, सोलुखुम्बुको सगरमाथा क्षेत्रमा पनि पर्यटकको आगमन बढेको छ। आगमन बढेसँगै स्थानीय तह पर्यटकको स्वागत सत्कारमा व्यस्त हुन थालेका छन्।
ताप्लेजुङमा आउने जति पनि पर्यटकहरू हुनुहुन्छ, सम्बन्धित पालिकाहरूले नै आवश्यक बसोबासको प्रबन्ध, स्वागत सत्कारको प्रबन्ध मिलाएको छ।
हिमाल आरोहण गर्ने स्वदेशी र विदेशीका लागि सहयोग गर्न शेर्पाहरू आवश्यक सामानसहित बेस क्याम्प पुगेका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
बझाङका गाउँ गाउँमा मोटर बाटो निर्माण भएपछि किसानले उत्पादन गरेका कृषि उपज बजारमा ल्याएर बिक्री गर्ने गरेका छन्। सडक विस्तारसँगै ग्रामीण क्षेत्रमा बजारको पनि विस्तार भएको छ।
दुई दशक अघिदेखि बझाङको डुङ्ग्रीमा तरकारी खेती गर्दै आएका गजेन्द्र ओलीले लामो समयसम्म बजार पाएका थिएनन्। बजार नपाएकै कारण उनको तरकारी बारीमै कुहिने गर्दथ्यो। तर एक वर्ष अघि गाउँमै सडक आएपछि उनको तरकारी लिन व्यापारीहरू खेतबारीमा आउने गरेका छन्। ओलीले मात्र होइन, गाउँ गाउँमा सडक पुगेपछि ग्रामीण क्षेत्रमा फलेको तरकारी बेच्न पाइने भएपछि यस क्षेत्रका किसानले तरकारी खेतीलाई व्यावसायिक रूप दिन थालेका छन्।
रोडहरू आइसकेपछि अनि यो व्यावसायिक रूपमा अब आफ्नो व्यक्तिगत प्रयोजनको लागि पनि हामीले तरकारी खेती गरिरहेछौँ। केही कुराहरू, केही तरकारीलाई हामीले आफ्नो प्रयोग गर्छौँ भने केही तरकारीहरूलाई अब बजारमा लिएर हामीले बिक्री वितरण गर्ने गरिरहेका छौँ।
केही वर्ष यता बझाङका 12वटै स्थानीय तहका ग्रामीण क्षेत्रमा समेत सडक सुविधा पुगिसकेको छ। त्यसैले गाउँघरमा फलेका अन्न उपज बजार लैजान किसानलाई सजिलो भएको हो।
उही बेला दाउरा बोकेर पनि चनपुरो पुगायौँ, यो मानु चाउलो लिपेर घर पर्नु पकाइ खायौँ। अहिले गाडी गएपछिमा राम्रो विकास भइसकेको छ।
बझाङ सदरमुकाम चैनपुरदेखि बागथला, रूपातोला, सुरमा, खप्तड छान्नाको 20 किलोमिटरको दूरीका 4 स्थानमा नयाँ बजार विस्तार भएका छन्। त्यस्तै मेल्लेक, ब्यासी, लेकगाउँ, भाँडे बजारमा क्षेत्रमा पनि बजार विस्तार भएका छन्।
सडक सञ्जाल छोएको ठाउँमा धेरै ठाउँमा बजार व्यवस्था भएको छ।
हिउँदमा गाउँ गाउँमा सजिलै ढुवानीका साधन पुग्ने गरेका भए पनि वर्षायाममा भने हिलोले समस्या हुने गरेको छ। त्यसैले हिउँद वर्षा दुवै याममा सजिलै गाडी गुड्ने गरी सडक स्तरोन्नति गर्न यहाँका नागरिकले स्थानीय तहका जनप्रतिनिधिसँग माग गर्दै आएका छन्। बझाङका ग्रामीण ठाउँहरूमा यातायातका साधन पुगेपछि स्थानीय बासिन्दालाई आवतजावत गर्न सजिलो भएको छ भने गाउँमा फलाएको तरकारी बिक्री गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
कार्यक्रम लागू भएको 4 वर्ष बित्दा पनि रोल्पामा बाली बीमा प्रभावकारी हुन सकेको छैन। बाली बीमाबारे जानकारी नहुँदा रोल्पाका किसानले प्राकृतिक प्रकोप र बालीमा लाग्ने रोगका कारण हुने क्षतिमा राहत पनि पाउन सकेका छैनन्।
रुन्टीगढी गाउँपालिका 7 फर्साबाङका ओमबहादुर रोकाले 50,000 रुपैयाँ लगानी गरेर 5 रोपनी जग्गामा खुर्सानी, काउली, गोलभेडा लगायतका तरकारी बाली लगाएका थिए। असिना पानीले फल्न सुरु गरेको सबै तरकारी बालीमा क्षति पुग्यो। बाली बिमा गरेको भए मूल्याङ्कनको आधारमा क्षतिपूर्ति पाउने थिए, तर रोकालाई बाली बिमाका बारेमा जानकारी नै छैन। रोकाको जस्तै रोल्पाका करिब 500 बढी किसानको तरकारी बालीमा असिना पानीले क्षति पुर्याएको छ।
अब चाहिँ लगानी चाहिँ धेरै लागेको छ। अब एक गोलमेल गर्दा अब ठेङ्रा हाल्ने अवस्था भएको थियो, त्यसले गर्दा असिना चाहिँ नष्टै बनायो। यो चाहिँ धेरै दुःख लाग्दो कुरो भइरहेको छ। खै अब त्यो बाली बिमाको त खासै अब त्यस्तो चाहिँ थाहा पनि भएको छैन के अरे। अब।
मभन्दा दुई गुणा गर्ने साथीहरू बढी हुनुहुन्छ, उहाँहरूको मेरोभन्दा दुई गुणा बढी नै नोक्सान भएको छ होला।
मूल्याङ्कनको आधारमा प्राकृतिक प्रकोप र बालीमा लाग्ने विभिन्न रोगबाट पूर्ण रूपमा क्षति भएको छ भने बिमाङ्क रकमको 90% सम्मको क्षतिपूर्ति किसानले पाउँछन्। आधा क्षति भएको छ भने 50% रकम पाउँछन्। तर बाली बिमाको फाइदाबारे उनीहरूलाई जानकारी नै छैन, जसका कारण कार्यक्रम लागू भएको 4 वर्षमा जम्मा 12 किसानले मात्रै बाली बिमा गरेका छन्।
प्राकृतिक प्रकोपबाट ठुलो स्केलमा गरिएको लगानी कहिलेकाहीँ जोखिम हुन्छ, त्यस्तो जोखिमबाट त्यो बेलासम्म जति खर्च भएको छ त्यो बिमाले बिहोरिदिन्छ। त्यस कारणले अलिकति ढुक्क भएर व्यवसायीकरण गर्नलाई किसानलाई यसबाट सहयोग पुग्छ।
बाली बिमाबारे किसानलाई पर्याप्त जानकारी दिई बिमा प्रक्रियालाई सजिलो बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, झेनाम, रोल्पा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुरे क्षेत्रमा प्राकृतिक स्रोतको दोहन किन नरोकिएको होला? ए फितलो निगरानी, बी कमिसनको खेल र सी समन्वयको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए फितलो निगरानीमा 15%, बी कमिसनको खेलमा 48% र सी समन्वयको अभावमा 37% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी अड्डामा मन लाग्ने रूपमा खर्च गर्ने प्रवृत्ति बढ्दै जानुलाई के भन्नुहुन्छ? ए दण्डहीनताको परिणाम, बी जवाबदेही संस्कृतिको अभाव र सी लेखा प्रणालीमै समस्या। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बिस्कुट जात्रा अन्तर्गत यस वर्ष पनि भक्तपुरको बोडेका बुद्धकृष्ण बाघ श्रेष्ठले जिब्रो छेड्ने भएका छन्। जिब्रो छेड्न अरू कोही व्यक्ति तयार नभएर जात्रा नै रोकिने अवस्था आएको भन्दै बोडेका 47 वर्षीय बुद्धकृष्ण पुनः जिब्रो छेड्न तयार भएका हुन्। उनले यसअघि 6 पटक जिब्रो छेडिसकेका छन्।
संस्कृति साथ थाम्नै पर्यो, त्यही भएर मैले जिब्रो छेड्ने भनेर आज अस्ति घोषणा गरेँ।
प्रत्येक वर्ष वैशाख 2 गते बोडेको गणेश मन्दिरमा जिब्रो छेड्ने जात्रा हुन्छ। जिब्रो छेड्ने व्यक्तिले जिब्रो छेड्नु 3 दिन अघिदेखि केही खान नहुने तथा हाँस, कुखुरा र महिलालाई छुन नहुने मान्यता रहिआएको छ। अब जनताको आवाज।
जनताको आवाज।
पाल्पाको पश्चिम भेग अर्घाखाँचीसँग जोडिएको गाउँपालिका हो रैनादेवी छहरा। यो गाउँपालिका गुल्मीदेखि रूपन्देही र अर्घाखाँची सीमासँग जोडिएको छ। यो गाउँपालिकामा सेवा लिन आउने सेवाग्राहीलाई सोधेका छौँ, सेवा प्रवाह कस्तो छ?
गाउँपालिका आएपछि एकदम जनतालाई दुःख दिने बेगर काम अरू केही पनि छैन।
जसलाई खोज्न आएको हो त्यसलाई भेटिराखेका छौँ र हामी जुन काम लिएर आएका हौँ त्यो कामलाई फर्किन परे छैन।
कोहीको भनाइ हुन्छ कि होइन ठुलो बडालाई मात्रै हेर्ने भन्ने, यहाँ त्यस्तो चाहिँ सोचाइ भावना मैले खै देखेको छैन अझैसम्म।
गाउँपालिकाका कर्मचारी नभेटिने, कहिले कहिले गाउँपालिकाका जनप्रतिनिधिहरू नभेटिने समस्या यहाँ निकै भएको छ।
बुटवलबाट आएको हाम्रो यहाँ कर्मचारीहरू सबै यहीँ हुनुहुँदो रहेछ। मलाई ढिलो हुन्छ कि भनेको टाइममै भेट भयो, राम्रै सेवा दिनुभएछ।
कर्मचारीहरूको अलिकति अपुग भएको कारणले गर्दाखेरि यहाँ काम गर्ने सन्दर्भमा उहाँहरूलाई अलिकति मैले समस्या देखिरहेको चाहिँ छु।
तल्लो लेभलसम्म सिंहदरबार आएको कुरालाई अलिकति राम्ररी जनताहरू हर्षित हुने गरी कामहरू सम्पन्न हुन सकेका छैनन्। यसलाई प्रभावकारी बनाउन जरुरी छ।
गाउँपालिकामा आउने सेवाग्राहीले अझै पनि जनप्रतिनिधि कार्यालयमा नभेटिनु, कर्मचारीबाट काम नहुनु भन्ने गुनासो गर्नु दुःखद पक्ष हो। यस्ता कुरालाई जनप्रतिनिधि र कर्मचारीले बेलैमा सच्याएर अगाडि बढ्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रैनादेवी छहरा, पाल्पा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले U19 विश्वकप अन्तर्गत एसिया छनौट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। मलेसियामा आज भएको खेलमा नेपालले सिंगापुरलाई 217 रनको फराकिलो अन्तरले पराजित गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 46 ओभरमा अलआउट हुँदै 282 रन बनाएको थियो। 18 रन बनाउँदा 2 विकेट गुमाएको नेपालको पारी पवन सराफ र रोहितले सम्हालेका थिए। रित गौतम 3 र आसिफ शेख मात्र 8 रनमा आउट भएको अवस्थामा पवन र रोहितले तेस्रो विकेटका लागि 108 रनको साझेदारी गरे। पवनले 47 रन बनाए, भीम सार्कीले 26 र कुशल मल्लले 10 रन बनाए। सातौं विकेटका लागि रोहित र राशिद खानले 77 रनको साझेदारी गर्दै नेपाललाई बलियो स्थितिमा पुर्याए। राशिद 48 रनमा रन आउट भएका थिए। नेपालको रन 274 रन हुँदा रोहित आउट हुन पुगे। उनी शतक बनाउन मात्र 5 रनले चुके। उनले 105 बलमा 7 चौका र 1 छक्का प्रहार गरेका थिए। कमलसिंह ऐरीले 31 रन बनाए। जवाफमा सिंगापुर 31 ओभरमा मात्र 65 रनमा अल आउट भयो। उसका दुई खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। ओपनर भेनुगोपालले 18 र इशान सानुवेले 28 रन बनाए। सिंगापुरको इनिङ ध्वस्त पार्ने क्रममा पवन सराफले 3 तथा सूर्य तामाङ र कुशल मल्लले 2-2 विकेट लिए। जेठ 3 गतेदेखि 11 गतेसम्म हुने महिला च्याम्पियन्स लिग क्रिकेट प्रतियोगिताका लागि 5 टिम र मार्की खेलाडी घोषणा गरिएको छ। लिगमा Lalitpur Falcons, Pokhara Paltan, Capitals Royals Kathmandu, Chitwan Rhinos र विराटनगर टाइटन्सले प्रतिस्पर्धा गर्नेछन्। ललितपुरमा नेरी थापा, पोखरामा सीता राणा मगर, काठमाडौँमा रुबिना छेत्री, चितवनमा इन्दु वर्मा र विराटनगरमा सरिता मगर मार्की खेलाडी रहेका छन्। एनसिएल स्पोर्ट्स प्रणालीको आयोजनामा अर्को महिला क्रिकेट लिग किर्तिपुरमा गर्न राष्ट्रिय खेलकुद परिषदले अनुमति दिएको छ। परिषदका उपाध्यक्ष पीताम्बर तिमिल सिन्हाले प्रतियोगिता नजुत्ने गरी नयाँ मिति तय गर्ने बताए। लिगका लागि केही दिनमै खेलाडी दर्ता सुरु हुनेछ।
यसले आयोजना गर्न गइरहेको त्यहाँ हामीले हाम्रै लगानीमा एउटा चाहिँ
आठौं राष्ट्रिय खेलकुद अन्तर्गत कुस्तीमा पुरुषतर्फ प्रदेश 2 र महिलातर्फ सुदूरपश्चिम प्रदेशले वर्चस्व जमाएका छन्। कपिलवस्तुको बाणगङ्गामा आज सम्पन्न प्रतियोगितामा पुरुषतर्फ प्रदेश 2ले 6 स्वर्ण र 3 रजत जित्यो। प्रदेश 5 3 स्वर्ण र 4 काँस्यसहित दोस्रो भयो भने त्रिभुवन आर्मी क्लबले 1 स्वर्ण र 1 रजतसहित तेस्रो स्थान हात पार्यो। महिलातर्फ सुदूरपश्चिम प्रदेशले 6 स्वर्ण र 3 रजत तथा 1 काँस्य पदकसहित पहिलो भएको छ। 3 स्वर्ण र 3 रजत जितेको आर्मी दोस्रो तथा 1 स्वर्ण र 7 काँस्य जितेको प्रदेश 1 तेस्रो स्थानमा रहे। प्रदेश 2, 3 र कर्णाली प्रदेश भने पदकविहीन भए। यस्तै दाङमा भएको टेबल टेनिसमा नेपाल पुलिस क्लबले 4 स्वर्ण जितेको छ। 7 मध्ये 5वटा विधामा खेल सम्पन्न हुँदा पुलिसले 4 र एपीएफले 1 स्वर्ण हात पारेका छन्। पुलिसले महिला टिम इभेन्ट्स, महिला डबल्स, पुरुष डबल्स र मिक्स डबल्समा गरी 4 स्वर्ण जितेको। आज भएको मिक्स डबल्समा सेन्टु श्रेष्ठ र नविता महर्जनको जोडीले विनेश खनिया र एलिना महर्जनको जोडीलाई 3-1 को सेटमा हरायो। टिम इभेन्ट्सको पुरुषतर्फ स्वर्ण भने एपीएफले हात पार्यो। आजै पुरुष हक्की प्रतियोगितामा गण्डकी प्रदेश र प्रदेश 2ले बराबरी खेलेका छन्। प्रतियोगितामा गण्डकी प्रदेशका खेलाडी राजन नेपालीले 39औं मिनेटमा पहिलो गोल गरे। प्रदेश 2 का अर्जुन खड्काले 51 मिनेटमा गोल गरेपछि खेल बराबरीमा सकियो। त्यसैगरी दोस्रो खेलमा नेपाल पुलिस क्लबले 3-0 गोलले विजयी भयो। प्रदेश 3 विरुद्ध पुलिसका रोमन राणाले 6औं र 50औं मिनेटमा गोल गरे। अर्को खेलमा 14औं मिनेटमा राजेन्द्र कार्कीले गोल गरेका थिए। अर्को खेलमा प्रदेश 5ले कर्णाली प्रदेशलाई 7-0ले हरायो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन भएको 2 दिन भइसक्दा पनि हक्की लगायत खेलका सहभागी खेलाडीले पोसाक र खेल सामग्री समेत पाउन सकेका छैनन्। फितलो व्यवस्थापनका कारण खेलाडीमा उत्साहभन्दा असन्तुष्टि बढी छ।
पोखराको शीतलता छाडेर नेपालगञ्जको भतभती पोल्ने तातो मौसममा प्रतिस्पर्धा गर्न आइपुग्दासम्म यी खेलाडीहरू निकै उत्साहित थिए। जाँगर त्यति बेला मर्यो जब उनीहरूले पाउनुपर्ने खेल सामग्री र पोसाक समेत पाएनन्।
हामीले अहिलेसम्म नि केही नि पाएको छैन होइन। हामीले ट्र्याक सुट, जुत्ता, मोजा, झोला अनि खेल्नको लागि बल, स्टिक, किट ब्याग केही पनि पाएको छैन।
5 नम्बर प्रदेशका बाँके, बर्दिया, दाङ, कपिलवस्तु र रूपन्देहीमा बुधबारदेखि 8औं राष्ट्रिय खेलकुदको महासङ्ग्राम सुरु भएको हो।
यो महासङ्ग्राममा महिला र पुरुष गरी 5211 खेलाडी मैदानमा छन्। तर राष्ट्रिय खेलकुद प्रतियोगिता कुनै स्कुल र क्लब स्तरीय खेल जस्तो देखिएको छ।
अब मरिसकेपछि दिएर के फाइदा, जिउँदो मान्छेलाई दिनु पर्यो नि हैन। मरिसकेकोले त अब के लगाउँछ त, ऊ त गइसक्यो। अब अथवा लगायत यो गेम सकिएपछि के हुन्छ नि, त्यो कहाँबाट घर थन्काउने हैन। त्यस कारणले गर्दा म यो राष्ट्रिय खेल परिषदलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि खेलाडीलाई चाहिने आधारभूत कुराहरू चाहिँ तपाईँले समयमा नै पूर्ति गरिदिनु भयो भने खेलाडीलाई उत्तिकै नै जोस आउँछ, जागर आउँछ अनि यो खेलको उति नै विकास हुन्छ।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदा मैदानमा जानु अघि नै खेलकुद परिषदले खेलाडीलाई परिषदको लोगो अङ्कित पोसाक उपलब्ध गराएको थियो। तर यसपटक खेलाडी आफैले पोसाक किनेर लगाउनु परेपछि आक्रोशित भएका छन्।
अहिले लगभग 7वटा प्रदेशबाट यहाँ सहभागिता छन्, तर कुनैको पनि आठौँ खेलको भनेर एउटा टी सर्ट लगाएको मैले देखेको छैन।
राष्ट्रिय खेलकुद परिषदले पोसाक दिन नसके पनि खेलाडीलाई पोसाक बापत 800 रुपियाँ दिएको दावी गरे पनि रकम खेलाडीको हातमा परेको छैन। बजारमा एक जोर ट्र्याक सुटलाई कम्तीमा 1200 देखि 1400 रुपियाँ पर्छ। यस्तो व्यवहारले खेलाडीहरू निरुत्साहित भएका छन्। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको महासङ्ग्राममा होमिएका सम्पूर्ण खेलाडीलाई चाहिने आधारभूत आवश्यकता पूरा गरी उनीहरूको हौसला बढाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश 5मा आठौं राष्ट्रिय खेलकुद चलिरहँदा सातौं राष्ट्रिय खेलकुदका लागि बनाएका भौतिक संरचनाको भने बिचली भएको छ। 2 वर्षअघि विराटनगरको बैजनाथपुरमा सफ्ट टेनिस कोर्ट र सुटिङ हल बनाएको थियो। 1.25 करोड रुपियाँभन्दा बढी लागतका यी संरचना त्यस यता उपयोगविहीन छन्।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि बैद्यनाथपुरमा सफ्ट टेनिसको कोर्ट बनाइएको थियो। सातौं राष्ट्रिय खेलकुदपछि एक पटक राखेप च्याम्पियनसिप भए बाहेक अन्य कुनै पनि खेलकुद प्रतियोगिता नभएको खेलाडीहरूले अनौपचारिक रूपमा बताउने गरेका छन्। प्रशिक्षकले भने प्रशिक्षण भइरहेको भनेर टालटुले जवाफ दिएका छन्।
हामीले ट्रेनिङ गरेको छ सर, हामीले यो 10 दिन जति भयो होला हामीले सर ट्रेनिङ बन्द गरेको। कारण चाहिँ त्यही हावाको कारणले हो। र शनिबार शनिबार चाहिँ हामी जान्छौँ सर बिहान।
सुटिङको कभर हल भए पनि सातौं राष्ट्रिय खेलकुद प्रतियोगितापछि एउटा पनि खेल गतिविधि भएको छैन। 65 लाख रुपियाँभन्दा बढी रकम खर्चिएर बनाएको सुटिङको कभर हलको निर्माण सम्पन्न समेत हुन सकेको छैन।
अहिले त्यो पूर्ण रूपमा तयार भइसकेको छैन र त्यसको लागि अब हामी फेरि यो आउने बजेटमा लोकल गभर्मेन्टसँग र त्यसपछि सेन्ट्रल गभर्मेन्टसँग यसको बजेटको अपेक्षा राखेका छौँ।
राष्ट्रिय खेलकुद परिषदसँग कभर हल निर्माण सम्पन्न गर्न र खेल गतिविधि सञ्चालन गर्न पटक पटक रकम माग गर्दा समेत रकम नदिएका कारण काम अड्किएको क्षेत्रीय खेलकुद विकास समितिको भनाइ छ।
टेक्निकल कुरोहरू जुन हामीलाई आवश्यक भित्र चाहिँ चाहिने कुराहरू हो, त्यो चाहिँ हामीले नभएर नै हो चाहिँ हामीले सञ्चालन गर्न नसकेको। हामीले चाहिँ र परिषदमा चाहिँ पटक पटक हामीले यो विषयमा माग पनि गरेका हौँ, तर बजेट चाहिँ त्यो ढङ्गले विनियोजन नभएकोले त्यहाँ हाम्रो चाहिँ वास्तवमा सुटिङ खेल सञ्चालन हुन नसकेको।
लाखौं रुपैयाँ खर्चिएर बनाइएका संरचनामा खेल गतिविधि सञ्चालन नगर्दा खेलाडीको क्षमता अभिवृद्धि त हुन सकेको छैन नै, लगानी सदुपयोग समेत भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।